यसैगरी सर्वोच्च अदालतले डिम्ब तस्करी प्रकरणमा होप फर्टिलिटी सेन्टरका संचालकलाई मुद्दा नचलाउने निर्णय गर्नुको कारण पेश गर्न महान्यायाधिवक्ता कार्यालय सहित विपक्षीका नाममा आदेश जारी गरेको छ। दुईजना पीड़ित बालिकाको तर्फबाट अधिवक्ता अंकिता त्रिपाठीले परमादेशको माग गर्दै दायर गरेको रिटमा न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले अवैध रूपमा डिम्ब संकलन गर्ने विरूद्ध मुद्दा नचलाउनुको कारण लिखित रूपमा पेश गर्न आदेश दिएको हो। न्यायाधिवक्ता कार्यालयबाट अभियोजन नगर्ने निर्णय बदर गरी प्रतिवादीहरू विरूद्ध शरीर बन्धक, बालबालिका सम्बन्धी कसुर, जबरजस्ती करणीको कसुर तथा उनीहरूले आफूहरूमाथि गरेका अन्य सम्पूर्ण अपराधिक कार्यहरूमा न्यायपूर्वक प्रचलित कानून बमोजिम कार्यवाही अगाडि बढाई यथाशक्य चाँडो अभियोग पत्र दायर गर्न परमादेश माग गरिएको थियो। रिटमा काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय, उच्च सरकारी वकिलको कार्यालय, महान्यायाधिवक्ताको कार्यालय र केन्द्रीय प्रहरी अनुसन्धान ब्यूरो सीआईबीलाई विपक्षी बनाइएको छ। महान्यायाधिवक्ता सविता भण्डारी समेतको सेयर रहेको भनिएको होप फर्टिलिटी डायग्नोस्टिक प्रणालीले आफूहरूलाई आर्थिक प्रलोभन र झुक्याई डिम्ब निकालेर बिक्री गरेको भन्दै दुई पीड़ित बालिकाका तर्फबाट यसअघि सीआईबीमा जाहेरी परेको थियो। अवैध रूपमा किशोरीहरूबाट डिम्ब संकलन गरेर बच्चा जन्माउने प्रयोजनका लागि निसन्तान दम्पतिलाई बेचबिखन गरेको आरोपमा काठमाडौँका दुईवटा क्लिनिकमाथि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। बबरमहलमा सञ्चालित होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणाली र महाराजगंजमा सञ्चालित एन्जल फर्टिलिटी क्लिनिकमाथि अनुसन्धान पूरा गरेर सरकारी वकिल कार्यालयले मुद्दा अघि बढाउने तयारी भइरहेका बेला महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचल्ने निर्णय गरेपछि फाइल बन्द भएको थियो।